मार्च ८ मा बाको सम्झना। आँखैमा राखे पनि कहिल्यै नबिझाउने आफैमा आँखाको नानी मेरा बा। 10 रुपैँया ऋण तिर्न नसकेर साहुको अल्टिमेटम सुनिरहँदा पनि कहिल्यै सोच्नु भएन बाले छोरीलाई कमलरी राख्न पाए। बा निख्खर बाह्रखरी मात्र छिचलेका। बा मेरी आमा र आमाहरूलाई औधी प्रेम गर्दै लोकगीतमा मुग्ध पार्थे। लोकगीत गाउँदा गाउँदै दङ्गाफसाद परिहालेमा मेरी आमा र आमाहरूले मेरा बालाई सुटुक्क लुकाउँथे पछ्यौरीले छोपेर। बाले कहिल्यै बर्जित पाइला हिँडेनन्। बा जाँड खान्थे। हाम्रा कूलदेवता पनि रुचाउँछन् जाँड। जाँडका नाममा मेरा बा गर्दैनथे उपद्रो, गर्थे आत्मसमर्पण र मुस्कुराउँथे। कपालको रौँ गन्नु जत्तिकै दुःख सहेरै 55 वटा मार्च ८ बाँचे मेरा बाले। बाँचुन्जेल सबैको आँसु पुछे, यसै भन्छन् आजसम्म। मार्च ८ मनाएको ४ महिनापछि मेरी आमा र आमाहरूको आँखाबाट बगेरै बिदा भए बा। आज मार्च ८ मा ट्वाक्ट्वाक् हिर्काउन खोजिरहेछु विचार र चिन्तनको छिनोले मेरा बा र बाहरूको मनोविज्ञान। धन्यवाद, नमस्कार।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।